प्रधानमन्त्री बालेन्द्र शाहको चौतर्फी प्रशंसा। पूर्व राजा ज्ञानेन्द्र शाहसहितको सरकार बनाउनु पर्ने राजावादीहरूको माग। पूर्व राजा ज्ञानेन्द्र शाह के आउन सक्लान् त अब राजगद्दीमा? यसको पुरा जानकारी। पक्राउ परेकै दिनदेखि केपी शर्मा ओली अस्पतालमा भर्ना, कस्तो छ त केपी ओलीको स्वास्थ्य अवस्था? साउथ फिल्म झैँ हिरो एन्ट्री, गृहमन्त्री सुधनको निशानामा पूर्व प्रधानमन्त्री केपी ओलीदेखि व्यापारी अग्रवालसम्म अरू कुन कुन नेता पक्राउ पर्दैछन् त? यसको पुरा जानकारी। पुष्पकमल दाहाल प्रचण्डदेखि झलनाथ खनालसम्म निशानामा। गृहमन्त्री बने लगत्तै सुदन गुरुङको धमाकेदार सुरुवात। एक हप्तामै ओली लेखकदेखि व्यवसायीसम्म पक्राउ, अरू कतिजना पक्राउ पर्दैछन् त? सबैलाई कारवाही गर्ने, कसैलाई नछोड्ने चेतावनी। रातभर प्रहरीको सर्च अपरेसन, काठमाडौँबाट पक्राउ परे 195 जना। पश्चिमी र स्थानीय वायु सक्रिय, 6 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। संघीय संसद दुवै सदनको आज बैठक, सभामुख बन्दै डीपी अर्याल। आज संघीय संसदको बैठक बस्दै चुनावमा हार बेहोरेको नेमकिपाको केन्द्रीय समिति बैठक। भक्तपुरमा विभिन्न घटनामा जोडिएका 24 घण्टामा 150 जना पक्राउ परे। 10 बुँदे घोषणापत्र जारी गर्दै सकियो बागलुङ मिडियाको मेला। केपी ओली र रमेश लेखक बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई आज हुँदै कस्तो आउला त अदालतको फैसला? के छुट्लान् त केपी शर्मा ओली र रमेश लेखक? आइतबार आज देशका यी स्थानमा हुनेछ हावाहुरीसहित वर्षा। इरानमा ट्रम्पको धम्की, 48 घण्टाभित्र नत्र ध्वस्त हुनेछु। इरानलाई ट्रम्पको चेतावनी, 48 घण्टाभित्र सम्झौता गर नत्र ध्वस्त पारिदिनेछु। इरानले कुवेतमा खसाल्यो अर्को अमेरिकी लडाकु विमान। संघीय संसदको दुवै सदनको बैठक आज बस्दै यस्ता छन् कार्यसूची। सिंहदरबारमा मन्त्रीहरूसँग निरन्तर छलफलमा प्रधानमन्त्री को बन्दैछ त योजना। सर्वोच्चलाई सरकारको जवाब, पूर्व प्रधानमन्त्री भन्दैमा ओलीलाई उन्मुक्ति दिन मिल्दैन। डीपी अर्याललाई सभामुखमा निर्वाचित भएको औपचारिक घोषणा आज गरिने। आजदेखि मतदाता नामावली सङ्कलन सुरु। पश्चिमी र स्थानीय वायुको सक्रिय प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। संघीय संसद र सदनको दुवै आज सभामुख बन्दै डीपी अर्याल। काङ्ग्रेसको 15औं महाधिवेशन कार्य प्रारम्भ। 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइयो। गृहमन्त्री गुरुङको पहिलो हप्ता धमाधम गिरफ्तारीले देशभरि तरङ्ग। 10 बुँदे घोषणापत्र जारी गर्दै सकियो बागलुङ मिडियाको मेला। गृहमन्त्री सुदन गुरुङको आक्रामक शैलीले हाई प्रोफाइललाई टाउको दुखाई। पोखरामा चिनिया नागरिक लुट्ने 4 जना पक्राउ। शङ्करलाल अग्रवालको छोरा सुलभ अग्रवाल पनि पक्राउ। मेडिकल व्यवसायी दुर्गा परसाईले वर्तमान सरकारको गरे निकै प्रशंसा, भने म आफै प्रधानमन्त्री भए जस्तो लागेको छ। लमजुङमा जीप दुर्घटना, 2 जनाको मृत्यु, 12 जना घाइते। नेता कोइरालाले भने काङ्ग्रेसलाई एक ढिक्का बनाउँछौ। काठमाडौँ पछि भक्तपुरमा प्रहरीले चलायो स्किम अपरेसन। एकै दिन 60 जना पक्राउ। विभिन्न घटनामा जोडिएका 24 घण्टामा 150 जना भन्दा बढी पक्राउ। परमाणु केन्द्रमा आक्रमण, खाडी क्षेत्रमा वितरणको खतरा, बेपत्ता अमेरिकी लडाकु विमानको खोजी बन्यो प्रतिष्ठाको विषय। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ प्रकरणमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फौजदारी अनुसन्धान र पक्राउमा छुट नहुने दाबीसहित सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेको छ। केपी शर्मा ओलीको हकमा निजको श्रीमती राधिका शाक्यले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमा बालेन्द्र शाह नेतृत्वको प्रधानमन्त्री कार्यालयले सर्वोच्चलाई यस्तो जवाब पठाएको छ। पक्राउबारे सर्वोच्चले मागेको जवाबमा नेपाल सरकार तथा महातातका निकायले संविधान र प्रचलित कानुनको परिधिभित्र रहेर आफ्ना जिम्मेवारी भित्रका काम कारवाही गरिरहेको प्रधानमन्त्री कार्यालयको भनाइरहेको छ। नेपालको संविधानको धारा 20 को व्यवस्था उद्धृत गर्दै न्याय सम्बन्धी हक मौलिक हकको रूपमा रहेको र सो हकको प्रचलनका लागि नेपाल सरकार सदैव सचेत र सजग रहेको समेत जवाफमा उल्लेख गरिएको छ। कुनै पनि विषयको अनुसन्धानको क्रममा कानुनले निर्धारण गरेको विधि र प्रक्रिया बमोजिम कुनै पनि व्यक्तिलाई अधिकार प्राप्त निकायले नियन्त्रणमा लिन, पक्राउ गर्ने र थुनामा राख्ने कार्यलाई अन्यथा भन्न मिल्दैन जवाफमा भनिएको छ। प्रधानमन्त्री कार्यालयले सूर्यकान्त राउत विरुद्ध जिल्ला प्रहरी कार्यालय मोरङ नेकपा 2071 नि न 19 92 को मुद्दामा सर्वोच्च अदालतबाट स्थापित नजिरलाई समेत स्मरण गरिएको छ। उक्त नजिरमा अधिकार प्राप्त निकायले पक्राउ गरी राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दामा सक्षम निकायबाट म्याद थप भई अनुसन्धानको सिलसिलामा थुनामा रहेको हुँदा निवेदनको माग अनुसार गैर कानुनी भन्न मिल्ने नदेखिने उल्लेख गरिएको जनाइएको छ। जवाफमा बन्दी प्रत्यक्षीकरणको रिट खारेजीको माग गरिएको छ। गैर कानुनी थुना नभई कानुन बमोजिमको थुनामा राखिएको अवस्थामा निवेदकको माग दाबी बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन सक्दैन सवालमा उल्लेख गरिएको छ। संविधानको धारा 18 को उपधारा 20 र कुनै पनि नागरिकलाई कानुनभन्दा माथि नराखेको जवाफ दिएको छ। व्यक्तिगत इतिहासले फौजदारी दायित्वबाट उन्मुक्ति नपाइने उल्लेख गर्दै भनिएको छ। पूर्व प्रधानमन्त्री भए पनि फौजदारी अनुसन्धान र पक्राउमा छुट्ने अवस्था रहँदैन। जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिनु मन्त्री परिषदको वैधानिक कर्तव्य हो। नेपाल सरकार मन्त्री परिषदको निकाय निर्णयले प्रधानमन्त्री प्रहरीलाई अनुसन्धान गर्न निर्देशन दिन सक्ने मान्यता स्थापित अनुसार जाँच आयोगको सिफारिसमा कार्यान्वयनका लागि अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन निर्देशन समेत जवाफमा प्रश्न पारिएको छ। संविधानको धारा 75 को 1 ले मन्त्री परिषदलाई कार्यकारी अधिकार प्रयोग गरी सुरक्षा निकायलाई निर्देशन दिन पाउने दावी समेत जवाफमा गरिएको छ। प्रधानमन्त्री कार्यालयको तर्फबाट सचिव पुष्कर सापकोटाद्वारा हस्ताक्षरित जवाफ सर्वोच्च अदालतमा पेश भएको छ। निवेदकमा रिट निवेदनले लगाएको आरोप जस्तो आयोगको प्रतिवेदन गैर कानुनी क्षेत्रबाट बाहिर र राजनीतिक पूर्वाग्रहपूर्ण नभएको जिकिर गरे पनि प्रधानमन्त्री कार्यालयले तर्क गरेको छ। राजनीतिक व्यक्तित्व हुनुको अर्थ कानुनभन्दा माथि हुनु होइन। कानुनको सम्मान संरक्षणको सिद्धान्तलाई कसैले पनि अपराधको अनुसन्धानबाट उन्मुक्ति दिन मिल्दैन जवाफमा भनिएको छ। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको बैठक आज बस्दैछ। सिंहदरबार स्थित नवनिर्मित संघीय संसद भवनको बहुउद्देश्य हलमा बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने मुख्य कार्यसूची रहेको छ। अर्याल शुक्रबार नै यस पदका लागि निर्विरोध निर्वाचित भइसकेका छन्, जसको प्रस्तावकमा राजसपा सभापति रवि लामिछाने, समर्थकहरू सांसदहरू स्वर्णिम वाग्ले, सुनिता गौतम र सुनिल लम्साल रहेका छन्। यसैगरी राष्ट्रिय सभाको बैठक अपराह्न 12:15 बजे सिंहदरबारमा बस्ने तय भएको छ। बैठकमा सभा अध्यक्षले विगतको समितिको सदस्यहरूको नाम मनोनयन तथा हेरफेर गर्ने र अध्यक्ष उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको नाम मनोनयन गर्ने कार्यक्रम रहेको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय महिला आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची समेत रहेको छ। नयाँ भवनमा सञ्चालन हुन लागेको यो बैठकलाई संसदीय अभ्यासमा महत्त्वपूर्ण मानिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा नेतृत्वको नयाँ सरकार बने लगत्तै देशभर हुने 1200 हाराहारी राजनीतिक नियुक्ति क्रमशः खारेज गर्ने तयारी सुरु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनपछि बसेको संसदको पहिलो बैठकलाई सम्बोधन गर्दै राजसपाका सभापति रवि लामिछानेले राजनीतिक नियुक्ति पाएका सार्वजनिक निकायका पदाधिकारी र सदस्यलाई स्वैच्छिक रूपमा पद छाड्न औपचारिक आह्वान नै गरिसकेका छन्। उनले आह्वान गर्नु अघि नै सरकारले तय गरेको 100 दिने मार्गचित्र, सरकारको प्राथमिकता र सुशासन रणनीति लगायतका राजनीतिक नियुक्ति पदमा खाली गराउने, अनावश्यक सरकारी र सार्वजनिक संरचना खारेज गर्ने लगायतको निर्णय गरिएको छ। सरकारले यससँगै नै 30 भन्दा बढी सरकारी स्वामित्वमा रहेका निकायलाई खारेज गर्ने, एक आपसमा गाभ्ने, प्रदेश स्थानीय सरकारमा हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। राजनीतिक नियुक्ति पाएका हटाउनेको पहिलो सूचीमा कूटनीतिक क्षेत्र परेको छ। सरकारले विभिन्न 34 देशमा दूतावास र नियोगको नियुक्त राजदूत र प्रतिनिधि फिर्ता बोलाउँदैछ। यीमध्ये 50% राजनीतिक नियुक्ति, 50% करियर डिप्लोम्याट अर्थात् परराष्ट्र सेवा कर्मचारी पठाउने प्रचलन रहेको छ। राजनीतिक कोटामा राजदूत नियुक्त भएकालाई भने फिर्ता बोलाइने सरकारको तयारी छ। राजनीतिक कोटामा हाल चित्रलेखा यादव अस्ट्रेलिया, डाक्टर शङ्कर शर्मा भारत, सुमिसा तुलाधर डेनमार्क, शिवमाया तुम्बा आम्फे दक्षिण कोरिया, कपिलमान श्रेष्ठ दक्षिण अफ्रिका, पूर्णबहादुर नेपाली श्रीलङ्कामा राजदूतको रूपमा कार्यरत रहेका छन्। अन्तरिम सरकारले गत 30 असोजमा 11 राजदूतलाई फिर्ता बोलाइसकेको छ। फिर्ता बोलाएका राजदूतमा कृष्णप्रसाद ओली चीन, सोइलु रूपाखेती Germany, Durga Bahadur Subedi Japan, Dhanprasad Pandit Israel, Netraprasad Timilsina Malaysia, Ramesh Chandra Paudel Qatar, Jangbahadur Chauhan रुस, डाक्टर नरेश विक्रम ढकाल साउदी अरेबिया, चन्द्रकुमार घिमिरे बेलायत, लोकदर्शन रेग्मी अमेरिका र सलिन नेपाल स्पेन रहेको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ चैत्र 13 गते गृहमन्त्री बने। सुदन गुरुङ गृहमन्त्री नियुक्ति भएको एक हप्ताभित्रै उच्च तहका व्यक्तिहरूलाई धमाधम पक्राउसँगै सरकार आक्रामक शैलीमा उत्रिएको छ। चैत्र 13 गते नियुक्त भएर 20 गतेसम्म एक हप्तासम्म गृहमन्त्रीको अगुवाईमा थुप्रै पक्राउ परेका छन्। उनी हिन्दी फिल्म झैं एक्सनमा उत्रिएर काम गरिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृह मन्त्रालय नेतृत्वमा सुदन गुरुङको नाम प्रस्तावमा रूपमा सार्वजनिक हुँदा धेरैले आश्चर्य मानेका थिए। नमानुन् पनि किन, सांसदहरूलाई तलबै नदेऊ है भन्दै उनले दिएको अभिव्यक्ति त कहिले पत्रकार सम्मेलनमा हाम्रो एजेन्डा के रे भन्दै सोधेको पृष्ठभूमि सार्वजनिक भएको यस्तै यस्तै ससाना दृश्यका कारणले सुदनलाई गृहमन्त्रीको रूपमा अगाडि सारिएकोमा धेरैले आश्चर्य व्यक्त गरेका थिए। कुनै बेला संविधान संशोधनको विषयमा दिएको अभिव्यक्ति पनि धेरैले चासोको साथ लिएका थिए। तर गृहमन्त्री नियुक्त भएपछि एक हप्तामा उनले आफूमाथि उठेका हरेक प्रश्नको जवाब कामबाट दिने प्रयास गरिरहेका छन्। तर उनले लिएका कदमहरू प्रतिशोध पूर्वाग्रह र ऐन कानुनसँग बाज्ने किसिमका भएको भनेर पनि आलोचना समेत भइराखेको छ। पहिलाको सरकारको पालामा अड्किएका अनुसन्धान फाइलहरू उनले धमाधम खोलिरहेका छन्, जसले हाई प्रोफाइलहरूको टाउको दुखाइको विषय बनेको छ। चैत्र 13 गते नियुक्ति भएका गृहमन्त्री गुरुङले महानिरीक्षक दानबहादुर कार्कीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न निर्देशन दिएका थिए। केपी ओली र रमेश लेखकलाई निवासबाट पक्राउ गरियो। पक्राउ गर्दा केही बेर ओली निवासमा तनाव सिर्जना भएको थियो भने लेखक स्वेच्छाले उपस्थित भए। पक्राउ नहुँदासम्म गुरुङ प्रहरी मुख्यालयमै बसेर निर्देशन दिइरहेका थिए। सोही दिन जाउलाखेल र सात दोबाटोमा निरीक्षण गर्दै एमालेका नेता कर्णबहादुर मल्ललाई समेत पक्राउ गरिएको थियो। चैत्र 15 गते गुरुङले सिंहदरबार स्थित क्यान्टिनमा पुगेर सर्वसाधारणसँग भेटघाट गरी अनौपचारिक रूपमा संवाद गर्दै भिभिआइपी शैली अन्त्यको संकेत दिए। 15 गते नै काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई समेत पक्राउ गर्न आदेश दिएका थिए। प्रहरी प्रधान कार्यालय निरीक्षण गर्न पुगे। निरीक्षणको क्रममा उनले तल्लो तहका कर्मचारी प्रहरीलाई समस्या सुन्दै तलब पोषण र सरुवा प्रणाली सुधार गर्ने प्रतिबद्धता जनाएका थिए। चैत्र 17 गते ओली रिहाई गर्न माग राख्दै प्रदर्शनमा क्रममा दुर्व्यवहारमा परेका ज्येष्ठ नागरिकलाई भेट्न उनी घरमै पुगे। घटनामा संलग्न व्यक्तिलाई समातेर पनि उनले राखिसकेका छन्। त्यस्तै 18 गते केपी शर्मा ओली र रमेश लेखक सम्बन्धी अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरमा पुगेर उनले प्रत्यक्ष अनुगमन गरेका थिए। त्यस्तै चैत्र 19 गते पशुपतिनाथ मन्दिर दर्शनको क्रममा उनले सर्वसाधारणलाई प्राथमिकता दिँदै सवारी व्यवस्थापनमा आफ्नो संलग्नता भएर त्यसपछि संसद बैठकमा उपस्थित भएर अध्यादेश पेश गरेका थिए। चैत्र 20 गते घाइते आन्दोलनकारी केएमसी अस्पतालमा पुगेर सोही दिन सामाजिक सञ्जालमा विश्रामको तस्बिर पोस्ट गर्दै जनता समक्ष माथि सरकार भन्ने सन्देश दिएका थिए। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग विश्व व्यापारका लागि महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ होर्मुज खुला गर्न 48 घण्टा मात्र समय रहेको चेतावनी दिएको छ। ट्रम्पले शनिबार सामाजिक सञ्जाल ट्रुथमा लेख्दै इरानसँग होर्मुज खोल्ने सम्झौता गर्न 48 घण्टा मात्र बाँकी रहेको चेतावनी दिएका हुन्। स्मरण गरियोस्, मैले इरानलाई सम्झौता गर्न वा होर्मुज स्ट्रेट खोल्न 10 दिनको समय दिएको थिएँ, उनले लेखेका छन्। समय बित्दै गइरहेको छ, दुष्चक्रले उनीहरूमाथि शासन गर्न अब केवल 48 घण्टा मात्रै बाँकी छ। राष्ट्रपति ट्रम्पको चेतावनी सुरुवातमा अर्थात् मार्च 21 मा यदि इरानले 48 घण्टाभित्र विमान बिना कुनै खतरा महत्त्वपूर्ण जलमार्ग होर्मुज पूर्णरूपमा खुला गरेन भने इरानको सबैभन्दा ठूलो ऊर्जा प्लान्टलाई नष्ट गर्ने चेतावनी दिएका थिए। दुई दिनपछि उनले इरानी अधिकारीहरूसँग धेरै राम्रो र फलदायी कुराकानी भइरहेको र पावर प्लान्टहरूमा पनि अन्य आक्रमण आगामी 5 दिनका लागि स्थगित गरेको बताएका थिए। फेरि उनले म्याद थप्दै यसलाई 10 दिन बनाएका थिए। उक्त 19 दिनको समय सीमा अमेरिकी समयअनुसार सोमबार बेलुका 8 बजे समाप्त हुनेछ। नागरिक ऊर्जा पूर्वाधार आक्रमणको युद्ध अपराध हुन सक्ने विज्ञहरूले बताएका छन्। अर्थमन्त्रीको कारभार सम्हालेको पहिलो सातामै डाक्टर स्वर्णिम वाग्लेले निकै आक्रामक र परिणाममुखी कार्यशैली प्रस्तुत गरेका छन्। गत शुक्रबार पदभार ग्रहण गरेको दिनदेखि उनले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन, राजस्व चुहावट नियन्त्रण, नीतिगत सुधार र निजी क्षेत्रको विश्वास जित्ने कार्यलाई प्राथमिकतामा राखेका छन्। कारभार सम्हालेको पहिलो दिनमै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रप्रति उदार र सहयोगी बन्ने सन्देश दिँदै 15वटा पुराना कानुन खारेज गर्ने साहसिक निर्णय गर्न पुगे। नेपाल उद्योग परिसरसँगको भेटमा उनले हामी उदार अर्थतन्त्रलाई प्रोत्साहन गर्छौँ, तर त्यसको अर्थ छाडापन होइन, नियमनकारी भूमिका पनि सशक्त रहन्छ भन्दै निजी क्षेत्रलाई भरोसा दिलाउने काम गरेका थिए। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा उनले नेपालले गरी खाने मान्छेहरूको देशका रूपमा चिनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। यस्तै 2082 सम्मको आर्थिक स्थिति पत्र तत्काल तयार गरिने अर्थमन्त्रीको योजना र यससँग निर्वाचित वाचा कार्यान्वयनका लागि 100 दिने योजना, अर्धवार्षिक तथा वार्षिक कार्ययोजना निर्माण गरिने जनाइएको छ। त्यसैगरी उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदनमा सिफारिस गरिएका व्यवस्थाहरू कार्यान्वयनतर्फ सरकार अगाडि बढ्ने जिकिर गरिएको छ। राजस्व लक्ष्य प्राप्ति देखिएको चुनौती चिर्न मन्त्री वाग्ले आफै मैदानमा उत्रिएका छन्। उनले भन्सार विभागको आकस्मिक अनुगमन गर्दै कर्मचारीहरूलाई इमान्दारीपूर्वक काम गर्न निर्देशन दिएका छन्। राजस्व सङ्कलनमा सुधार ल्याए प्रोत्साहनका कार्यक्रम ल्याउने तर बेइमानी गरे निर्मम भएर दण्डित गर्ने उनले चेतावनी दिएका छन्। राजस्व सङ्कलनमा प्रधानमन्त्री कार्यालयले समेत विशेष चासो राखेको भन्दै उनले कर्मचारी संयन्त्रलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका छन्। बिहिबार अर्थमन्त्री वाग्लेले गृह प्रशासन र सुरक्षा निकायका प्रमुखहरूसँग उच्च स्तरीय बैठक गर्दै राजस्व चुहावट नियन्त्रणमा कडाइका साथ कदम चाल्ने निर्णय गरेका थिए। गृहमन्त्री सुदन गुरुङ, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरूसहितको उक्त बैठकमा सीमा नाकाबाट हुने चोरी पैठारी तस्करी नियन्त्रण गर्न एकीकृत कार्ययोजना बनाउने सहमति बनेको छ। आगामी वर्षको आर्थिक वर्ष 2083-84 को आर्थिक बजेट तथा कार्यक्रमको तयारीका लागि अर्थ मन्त्रालय राजस्व व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव उत्तर कुमार खत्रीको संयोजकत्वमा बजेट लेखन समिति गठन गरेको छ। सरकारले बजेट निर्माणको पूर्व सन्ध्यामा अर्थमन्त्री वाग्लेबाट संघीय संसदमा पेश गर्ने बजेट वक्तव्यको मस्यौदा तयार गर्न र बजेट सिद्धान्तका तथा प्राथमिकताहरू निर्धारण गर्न यो समिति बनाइएको छ। यस समितिलाई आगामी आर्थिक वर्षको नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमका लागि आवश्यक सुझाव उपलब्ध गराउने र कार्यान्वयन गरिने विभिन्न कार्ययोजना तथा कार्यक्रमहरूको प्राथमिकीकरणमा सहजीकरण गर्ने जिम्मेवारी दिएको छ। यो समितिले मुलुकको वर्तमान आर्थिक परिवेश र विकासका लक्ष्यहरूलाई सम्बोधन गर्ने गरी आगामी बजेटको पूर्ण खाका तयार पार्ने जनाइएको छ। हाल नेपाल पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको आवश्यक प्रभाव रहेको देशभरिको मौसम बदली आएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी, गण्डकी, कर्णाली प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा केही स्थानमा हल्का वर्षा र हिमपात भइराखेको छ। आज दिउँसो पनि देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र अन्य क्षेत्रमा आंशिक बदली रहने देखिएको छ। महाशाखाका अनुसार आज दिउँसो पहाडी र हिमाली भेगमा केही स्थानमा मेघगर्जन, चट्याङ, असिना र हुरी बताससहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेश तराईका क्षेत्रमा थोरै स्थानमा साथै अन्य तराईका एक दुई स्थानमा ठाउँमा ठूलो वर्षा र हिमपातको आकलन गरिएको छ। विशेष गरी मधेस, कोशी, बागमती, गण्डकी प्रदेशको तराई भूभागमा तीव्र गतिको हावा हुरी बतास चल्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। आज राति भने तराईको मौसम मुख्यतया सफा रहनेछ, तर हिमाली र पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली कायम रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको हिमाली क्षेत्रमा थोरै स्थानमा, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको हिमाली र कोशी गण्डकीको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन, हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। रातिको समयमा पनि मधेस र कोशी प्रदेशमा तराईका क्षेत्रमा हुरी बतासको सम्भावना रहेको महाशाखाले जनाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षणको रिटमा आज आइतबार सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशपछि विपक्षीलाई लिखित जवाब आइसकेको स्रोतले बतायो। अब मुद्दा सबै पक्ष मिलिसकेकाले भोलि दुवैजनाको रिटमा पेशी चढ्ने स्रोतले हिजो नै बताएको थियो। जेनजी आन्दोलनको घटनाको जाँच गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारको निर्णय अनुसार प्रहरीले चैत्र 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। उक्त पक्राउ गैर कानुनी भनेर दुवैजनाले चैत्र 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षको रिट दायर गरेका थिए। चैत्र 16 गते दुवै रिटमा छुट्टा छुट्टै भएको इजलासपछि विपक्षी सरकारको नाममा कारण देखाउ आदेश जारी भएको थियो। सोही आदेशका अनुसार सरकार पक्षबाट लिखित जवाब आइसकेकाले अब सुनवाईका लागि आज बहस हुने स्रोतले जानकारी दिएको छ। त्यस्तै शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवालका छोरा सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। व्यवसायी दीपक भट्टका व्यवसायी साझेदारका रूपमा चिनिएका सुलभलाई प्रहरीले भैरवबाट पक्राउ गरेको छ। दीपक भट्टको सम्बन्धको आधारमा उनलाई पक्राउ गरिएको छ। भट्टसँग मिलेर सुलभले गैरकानुनी रूपमा आर्थिक क्रियाकलाप अगाडि बढाएको प्रहरीको भनाइ रहेको छ। शङ्करलाल अग्रवाललाई प्रहरीले शुक्रबार पक्राउ गरेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा उनलाई पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानको क्रममा बिहिबार सीआईबीबाट पक्राउ परेको भट्टलाई जिल्ला अदालत काठमाडौँले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। भट्टसहित उनका साझेदारलाई पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा चलाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। अनाथ, असहाय र सरकारविहीन बालबालिकालाई आश्रय दिने पवित्र संस्था बाल मन्दिर आज आफ्नै जग्गामा निरीह र बेवारिसे झैँ बनेको छ। एकातिर बाल मन्दिरको अबोध बालबालिका पानी चुइने छाना, भत्किँदै गरेको भवन र अभावबीच जीवन बिताइरहेका छन् भने अर्कोतिर त्यही जग्गामा वर्षौंदेखि व्यापारिक घराना विशाल ग्रुपले भव्य विद्यालय, मल जस्ता संरचना र करोडौंका व्यवसाय सञ्चालन गर्दै साम्राज्य कायम गर्दै आइराखेको छ। बाल मन्दिरको यो पीडा केवल एउटा संस्थाको मात्र पीडा नभई राज्यले आफ्नै असहाय बालबालिकामाथि गरेको अन्यायको प्रतीक बन्न पुगेको छ। वर्षौंदेखि राजनीतिक संरक्षण, शक्तिशाली पहुँच र मिलोमतोको बलमा बाल मन्दिरको 28 रोपनी 5 आना बहुमूल्य जग्गा आफ्नो नियन्त्रणमा राख्दै आएको विशाल ग्रुपको साम्राज्य ढाल्ला भन्ने आशामा सरकारहरूले बालेन्द्र शाह र बालेन सरकारको मुख ताक्न थालेका छन्। बाल मन्दिर र त्यहाँ आश्रित अबुध बालबालिकाहरूले अहिले बालेन सरकारबाट एउटा मात्र अपेक्षा गरिरहेका छन्, त्यो हो बाल मन्दिरको जग्गा फिर्ता गरेर दोषीलाई कानुनको कटघरामा उभ्याइयोस्। बाल मन्दिर जग्गा प्रकरणमा कुनै सामान्य विवाद होइन, यो राज्यकै संरक्षणमा भएको सङ्गठित लुट, सार्वजनिक सम्पत्तिमाथिको धब्बा कब्जा र असहाय बालबालिकामाथिको निर्मम अन्यायको जिउँदो प्रमाण हो। वर्षौंदेखि सत्ता पहुँच र पैसाको आडमा अनुसन्धान दबाइएको, प्रतिवेदन लुकाइएको, पकाउ पुर्जी निष्क्रिय बनाइयो, दोषीलाई जोगाइयो, तर भ्रष्टाचारीहरूको जेनजी आन्दोलनको जगमा बनेको नयाँ सरकार गठनसँगै यो विषय फेरि सतहमा आएको छ। अहिले सबैको ध्यान बालेन नेतृत्वको सरकार र प्रकरणमा साँच्चै न्याय दिन सक्छ कि भनेर फेरि अर्को प्रतिवेदन, अर्को समिति र अर्को मौनताको यो विषय हराउने भन्नेमा केन्द्रित छ। काठमाडौँको नक्साल स्थित बाल मन्दिर परिसरमा प्रवेश गर्ने बित्तिकै एउटा जग्गामा दुई नितान्त फरक संसार देखिन्छ। बाल मन्दिरको मूल भवन जीर्ण भत्कँदै गरेको र पानी चुने अवस्थामा छ। त्यहाँ आश्रित बालबालिका आधारभूत सुविधा दिन कष्टकर जीवन बिताइरहेका छन्। तर त्यसैको छेउमा विशाल ग्रुपद्वारा सञ्चालित बृहस्पति विद्या सदन र राई स्कुल भन्ने आलिसान भवन आधुनिक संरचना र करोडौंको आम्दानी सहित सञ्चालन भइराखेका छन्। बालबालिकाका लागि छुट्याइएको सार्वजनिक सम्पत्तिबाट निजी व्यापार फस्टाउनु र हकाला बालबालिका चाहिँ अभावमा बस्नु बाध्य हुनु आफैमा राज्यका लागि गम्भीर चुनौती र कानुनी प्रश्न उठेको छ। बाल संगठनका वर्तमान पदाधिकारीहरूका अनुसार विशाल ग्रुपले बाल मन्दिरको जग्गामा वर्षौंदेखि मोजमस्ती मात्रै गरेको छैन, भविष्यमा त्यहाँ थप व्यापारिक कम्प्लेक्स बनाउने तयारी समेत गरेको थियो। त्यही कारण अहिले 52 वर्षसम्मको लागि गरिएको पूरक सम्झौता रद्द गरिएको छ। सरकारले सार्वजनिक गरेको विज्ञापनलाई केवल सरकारी स्वामित्वको सञ्चार माध्यममा सीमित गर्ने निर्णय गरेसँगै सञ्चार क्षेत्र, सूचना प्रवाह र प्रेस स्वतन्त्रतामाथि धावा बोल्न खोजिएको भन्दै सर्वत्र विरोध सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक खरिद ऐनकै धज्जी उडाउँदै सो निर्णय गरेको विज्ञहरूले बताएका छन्। साथै सरकारको यो निर्णयले संघीय शासन प्रणालीले आत्मसात गरेको तीन सरकारबीचको सहकार्य र सहअस्तित्व र संयमनको मर्ममाथि समेत गम्भीर प्रहार गरेको विज्ञहरूको भनाइ छ। अधिकतम नागरिकहरूसम्म सूचना पुर्याउने उद्देश्यले दिइने विज्ञापनलाई सीमित दायरामा राखिँदा यसको प्रभावकारिता घट्ने मात्र नभई सूचना पाउने अधिकारीको अधिकार समेत प्रभावित हुने चिन्ता सरकारवालाले व्यक्त गरेका हुन्। सरकारले राज्यका तीनवटै तहका विज्ञापन तथा सूचनाहरू अबदेखि केवल सरकारी स्वामित्वमा सञ्चार माध्यमबाट मात्र प्रकाशन र प्रसारण गर्नुपर्ने कठोर निर्णय गरेको थियो। सरकारले सामान्यतया आफ्नो कार्यक्रम, नीति तथा सेवा सुविधाबारे जानकारी अधिकतम नागरिकसम्म पुर्याउने उद्देश्यले विज्ञापन वितरण गर्ने गर्दछ। तर विज्ञापन सीमित माध्यममा मात्र केन्द्रित हुँदा अपेक्षित रूपमा धेरै पाठक वा दर्शकमा सूचना पुग्न नसक्ने अवस्था सिर्जना हुने देखिएको छ। निजी तथा लोकप्रिय सञ्चार माध्यमहरूलाई व्यवस्था गर्दा प्रभावकारी पहुँचमा कमी आउने नेपाल सरकारका एक पूर्व सचिवले बताए। निजी मिडियाको व्यापक पहुँचले व्यवस्था गर्दा धेरै नागरिक सूचना पाउने अधिकारबाट वञ्चित हुन सक्ने र मिडिया बजारमा अस्वस्थ प्रतिस्पर्धा बन्न सक्ने सम्भावना रहेको ती पूर्व सचिवको भनाइरहेको छ। स्थानीय सञ्चार माध्यमहरूलाई अग्रसर नदिँदा स्थानीय मुद्दा र जनताको आवाज कमजोर बन्ने अर्को सम्भावना पनि रहेको जिकिर गर्दै उनले जनताले पढ्ने र विश्वास गर्ने माध्यममा विज्ञापन नपुग्दा सरकारी सूचना तथा नागरिकसम्म प्रभावकारी रूपमा नपुग्ने अवस्था बनेको छ। खर्चमा मितव्ययिता र सूचनामा एकरूपता ल्याउने भन्दै गरिएको यस निर्णयले निजी सञ्चार माध्यममा सरकारी विज्ञापनबाट पूर्णतः वञ्चित गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सो निर्णय कार्यान्वयनको लागि सरकारले सङ्घ, प्रदेश, स्थानीय तहका सबै निकायमा विज्ञापन सरकारी सञ्चार माध्यमबाट मात्र प्रकाशन प्रसारण गर्न निर्देशन दिएको छ। सार्वजनिक निकायबाट सार्वजनिक खरिद लगायतका सूचनाहरू सञ्चार माध्यम मार्फत प्रकाशन तथा प्रसारण गर्दा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह एवं सो अन्तर्गतको निकायहरू तथा सार्वजनिक कोष प्रयोग गरी कार्य गर्ने सबै सार्वजनिक निकायहरूले आफ्ना सूचनाहरूलाई गोरखापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता सरकारी एवं सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यममा मात्र प्रकाशन र प्रसारणको व्यवस्था गर्ने निर्देशन भनिएको छ। प्रधानमन्त्री नियुक्त भएपछि बालेन शाह सरकार सञ्चालनलाई तीव्रता दिन सक्रिय देखिएका छन्। उनी अहिले सिंहदरबारमा मन्त्रीहरूसँगको छलफलमा जुटेका छन्। अहिले सरकारको प्राथमिकता, कार्यशैली र आगामी रणनीतिबारे विस्तृत विमर्श भइरहेको स्रोतले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार जारी छलफलमा मन्त्रालय लगायत कार्ययोजना, सेवा प्रवाहमा प्रभावकारिता र समसामयिक राजनीतिक तथा प्रशासनिक विषयहरूमा केन्द्रित संवाद भइराखेको छ। नयाँ सरकारको सुरुवाती चरणमै संयमन र स्पष्ट दिशानिर्देशन दिन प्रधानमन्त्री शाहले मन्त्रीहरूसँग नियमित संवादलाई प्राथमिकता दिइरहेका छन्। गत शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भएका शाहले सोही दिन पहिला मन्त्री परिषद बैठक बोलाएर चारवटा प्रारम्भिक निर्णय गरेका थिए। ती निर्णयहरू मार्फत सरकारको काम गर्ने शैली, जनमुखी प्राथमिकता र प्रशासनमा चुस्ततामा जोड दिइरहेका हुन्। सरकारले 100 कार्यसूची सार्वजनिक गरिसकेको छ। सोही अनुसार सरकारले कामलाई पनि तीव्रता दिइरहेको देखिएको छ। बालेन्द्र शाह बालेन प्रधानमन्त्री बनेदेखि कामलाई तीव्रता दिँदै अगाडि बढिरहेको सरकारको निकै प्रशंसा भइराखेको छ। सरकार बनेको एक हप्तामा नै बालेन्द्र शाह सरकारले धेरै काम गरिरहेको जिकिर गरिएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्थगित गरिएको मतदाता नामावली सङ्कलनको काम आजदेखि सुरु हुने भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गत भदौ गत भन्दै मङ्सिर 6 गतेदेखि नामावली सङ्कलन कार्य स्थगित गरेको थियो। आयोगले यही चैत्र 18 गते बैठकले मतदाता नामावली सङ्कलनको काम सुरु गर्ने निर्णय गरेको छ। स्थगित उक्त कार्यक्रम आजदेखि पुनः सञ्चालन गर्न लागि आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। आयोगले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिकले आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण मार्फत मतदाता नामावली अनलाइन प्रणालीबाटै नाम दर्ता गर्न सक्ने व्यवस्था मिलाएको आयोगले जनाएको छ। राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध नभएकाहरूको हकमा आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भर्नुपर्ने छ र आफ्नो फोटो तथा औँठाछापसहित जोगी विवरण प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा आवेदन स्वयं भौतिक रूपमा उपस्थित हुनुपर्नेछ। मतदाता नामावलीमा रहेको त्रुटि सच्याउने, दोहोरो नाम हटाउने, मृत्यु वा बसाइसरेको विवरण अदावधी गर्ने लगायतका कार्यका लागि समेत अनलाइन माध्यमबाट आवेदन गर्न सकिने व्यवस्था मिलाइएको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। नाम थर ठेगाना सच्याउने, एकै वडाभित्र दुई वा दुई भन्दा बढी मतदान स्थल रहेको भए मतदातालाई पाएक पर्ने स्थानमा नाम सार्ने, नागरिकता अनुसारको विवरण नभई अन्यथा भएको भए नागरिकता अनुसार पनि नाम सच्याउन सकिनेछ। आयोगले मतदाता नामावली सङ्कलन प्रक्रियामा सक्रिय सहभागिताका लागि आग्रह समेत गरेको जिक्र गरिएको छ।